हाई सबैजनालाई, welcome back to our channel. बाहिर पानी परिरहेको छ अनि आज हाम्रो धेरै दिन अगाडिदेखिको चाहिँ प्लानिङ थियो हाम्रो फ्यामिली मेम्बर्सहरूसित। आज हामी पार्कमा भेट्दैछौँ, पिस आर्च पार्क।
वेदरमा डिपेन्डेन्ट थियो।
अब वेदर यस्तो छ, अब वेदर जे भए पनि जाने, भेट्ने, अब जहाँ सँगै खानेकुराहरू बनाउने, खाने, आजको दिन चाहिँ एकदम राम्रोसँग स्पेन्ड गर्ने यो विकेन्ड, आज सन्डे भनेर प्लानिङ थियो। पानी परे पनि अब जान्छौँ, हामी जान्छौँ, रमाइलो गर्छौँ। यहाँबाट हामी कोकिटलममा बस्छौँ। यहाँ कोकिटलमबाट चाहिँ 45 टु 50 मिनट्सको ड्राइभ छ। यो व्हाइट रकबाट नजिक छ। हाम्रो पहिलाको अङ्कित आउँदाखेरिको भिडियोमा जुन व्हाइट रक देखिएको थियो, त्यो ठाउँबाट एकदमै नजिक ठाउँ छ यो। सरेमा पर्छ, बिसीको सरेमा। र एउटा इम्पोर्टेन्ट कुरा त्यो ठाउँको बारेमा के छ भन्दाखेरि, क्यानाडामा भएको मान्छे र युएसमा भएको मान्छेको लागि चाहिँ मिटिङ पोइन्ट हो त्यो पार्क चाहिँ। त्यो बोर्डर पर्छ, युएस क्यानाडा बोर्डर पर्छ। अनि जो कोही पनि आफ्नो रिलेटिभ्सहरू, आफ्नो साथी, अब स्पेसल मान्छेहरूलाई चाहिँ अब भिजा नभएको कारणले गर्दाखेरि चाहिँ भेट्नलाई रोकिरहनु भएको छ भने चाहिँ पिस आर्च पार्क जुन सरीमा छ, हामी पहिला एकचोटि डेमोको लागि पनि एकचोटि गएर 1-2 घन्टा भेटेर फर्केका थियौँ। आज चाहिँ अब होल डेको लागि जानेवाला छौँ। त्यहाँ एकदमै केही पनि झन्झट छैन, जाने, पार्किङ हुन्छ, गाडी पार्क गर्ने, अनि उताबाट युएसबाट आउने मान्छेहरूले पनि पार्किङ गर्ने ठाउँ हुन्छ, पार्क गर्ने, अनि इनसाइड the park tent टाइपको अनि सेडहरू भएको सेडेड एरियाहरू हुन्छ। एउटा स्पट आफूले सेलेक्ट गर्ने, अलि छिटो गएर बस्ने, बार्बिक्यू गर्ने, खाने, गफ गर्ने, रमाइलो गर्ने। नजिकै त्यहाँ कफी सपहरू, क्याफेटेरियाहरू पनि छ। सो एक्सप्लोर गर्ने, बस्ने, रमाइलो गर्ने, टाइम स्पेन्ड गर्ने, अनि क्यानाडाको मान्छे क्यानाडा फर्किने, युएसको मान्छे युएस फर्किने। त्यही हो त्यो पार्कको चाहिँ मेन विशेषता। अनि अर्को कुरा चाहिँ त्यहाँ हिस्ट्री पनि छ। अब त्यो पार्कको त्यस्तो खासै त थाहा छैन, तर युएस र क्यानाडाको बिचको फ्रेन्डसिपको हिस्ट्री बोकेको छ त्यो पार्कले। अलिकति त्यहाँ भिडियोहरूमा पनि अहिले पछि सकेसम्म कभर गर्नेछौँ। अब it's raining, Sudhi is excited, म पनि एक्साइटेड छु।
Excited छु।
रियु, दाई, दिदी, बाबा, मम्मीहरूलाई भेट्नको लागि।
मैले यहाँ मिलाउँदैछु यहाँ हिसाबमा, त्यही भएर म अलिकति
सुधीको आज अनलाइन क्लास, अब बाटोमा म ड्राइभ गर्दै गर्छु, सुधीले आफ्नो क्लास
शुभेच्छाले कल गरेँ यहाँ भिडियो है। ल, सुबी पनि भिडियोमा आए हाम्रो, हामीले भ्लग स्टार्ट गराएछौँ सुबी। ल, On the way.
ल। Welcome to the vlog.
ल, see you in
ल, excited to see you guys.
Peace out.
Okay, ल अब हामी हाम्रो यात्रा सुरु गरौँ है त।
आउँदैछौँ, पाएँ नि।
यात्रा त हामीले सुरु गरिसकेका थियौँ, तर ग्यास बिनाको यात्रा पनि अलि हुँदैन नि त, त्यही भएर ग्यास हाल्न आएको। यस्तो भिड छ ग्यास हाल्ने ठाउँमा।
अब वेट गराउने भयो।
अब यहाँ दिदीहरूलाई भेट्नको लागि अझै 42 मिनट्स बाँकी छ यहीँबाटै। अस्ति नैको पालि पनि दिदीहरूलाई कति वेट गराएर बल्ल पुगेको थियौँ। आज पनि त्यसै होला जस्तो छ। यो सधैँ यसो ढिलो गर्ने काम चाहिँ सुधीकै हो।
नो।
सधैँ हिँड्ने बेलामा लास्ट मिनट पर्सन सुधी।
आज मैले यो लुक, जब पनि कुनै चिज मैले चाहिँ मिलाएर राखेको हुन्छु नि, तब मैले भेट्दिनँ। आज पनि त्यस्तै सिचुएसन भयो। लगभग हाफ एन आवर चाहिँ मैले कतै राखेको सामान खोज्दा खोज्दै मैले कतै राम्ररी नै राखेको रहेछु, तर मैले भेटिनँ। That's the problem. So कहिले पनि सामान मिलाएर नराख्नु, let it be, फालिदिनु, त्यसपछि भेटिन्छ।
Don't follow Sudhi. सबैले आफ्नो सामानहरू मिलाएर राख्नु होला। अब हाम्रो पालो केही मिनटमा आउँछ, त्यसपछि चाहिँ हामी हाम्रो ट्रिप कन्टिन्यू गर्नेवाला छौँ। So we'll show you everything.
धेरै लामो गएर अब यता। ओके, हामी चाहिँ तेल हालेर अब जाँदैछौँ। It's showing us 20 minutes. दिन चाहिँ एकदम ग्लुमी डे भयो। अब ठिकै छ, it's fine. मलाई चाहिँ यस्तो ग्लुमी वेदर मनपर्ने नै मान्छे हो खासमा, तर क्यानाडा आएदेखि अलिक बढी नै एक्सपिरियन्स भएको हुनाले चाहिँ it's not so great.
Piece arch पार्कको क्यानाडा साइडको Parking spot. अनि 8 PM to 8 AM पार्कको opening and closing time. So यसलाई पिस आर्च प्रोभिन्सियल पार्क भन्छ।
हामी यहाँ हिँड्दै हिँड्दै
हामी गाडी त्यहाँ पछाडि पार्किङ गरेर चाहिँ यसरी पिस आर्च पार्कमा आइसकेका छौँ। पार्कको भित्रबाट चाहिँ वाक गर्दै यसरी वाक वे पनि बनाएको छ। पछाडि चाहिँ हाम्रो पिस आर्च पार्क छ है। अनि त्यो साइडमा ओसियन छ।
त्यसको भ्यू देखाउँला अहिले हामीले त्यहाँ, होइन?
हामी सायद त्यतातिर नजान पनि सक्छौँ होला।
त्यो भ्यू देखिँदै जान्छ होला।
पानी पनि रोकिरहेको छ अहिले, ठिक छ, अलिअलि छ। सो त्यहाँसम्म जानलाई डिस्टर्ब भएन।
फर्स्ट टाइम आउँदा त ओहो दौडधुपमा कुदेको थिएँ म है, कस भेट्न पाइन्छ अब। अब मम्मी बाबालाई हामीले कति 6 महिना 7 महिनापछि भेटेको थियौँ, अनि नपाएला कि भन्ने डरमा कुदा कुदै म त सायद छोडेर टाढा भागेको थिएँ। अहिले चाहिँ काम तरिकामा, किनभने we have been meeting them, trip पनि गरेर आयौँ, त्यो भएको हुनाले अब फेरि भेटिन्छ भन्ने स्योर छ नि त, त्यस्तो हुँदो रहेछ।
यो एरिया चाहिँ इमिग्रेसन युएसबाट आएको मान्छेहरूको लागि चाहिँ क्यानाडाको इमिग्रेसन सेन्टर भयो त्यो। हामी चाहिँ यताबाट यही हो पार्क। सो यसरी चाहिँ इजिली उता क्यानाडामा गाडी राखेर त्यो जेब्रा क्रसिङबाट यो वेबाट चट्टै युएसबाट आएको गाडीहरू छ यहाँ।
भागम भागमा राम्ररी भ्यू हेर्न पाएको थिइनँ मैले, आज बल्ल यसरी हेर्दा चाहिँ पार्क एकदम रमाइलो रहेछ।
अनि
लुक्स अमेजिङ, एकदम रमाइलो।
ब्यागमा के छ?
ब्यागमा चाहिँ खजाना छ, मैले आलुको अचार बनाएको छु।
खाना खजाना।
क्यानाडा आएदेखि मैले आलुको अचार चाहिँ मिठै बनाइरहेको छु, त्यही भएर it's like मेरो स्पेसल।
ओके, ल welcome to US. ल यही हो पार्क चाहिँ, पिस आर्च पार्क। यस्तै गरी आउने हो र यस्तै गरी अब त्यो गेट भनेकै चाहिँ त्यो गेटबाट उता युएस, यता क्यानाडा। यहाँबाट गाडीहरू सबै युएसतिर लागिरहेको छ, यताबाट युएसको गाडीहरू सबै क्यानाडातिर आइरहेको छ। सो अनि यही पार्कमा अब उता क्यानाडा साइडतिर पनि अनि यता युएस साइडतिर पनि दुवैतिर हजुरको यहाँ
यो चाहिँ क्यानाडा साइड भन्नुभयो। व्हाइट रक हो नि त यता है।
उता व्हाइट रक अस्ति नै हामी गएको त्यो ठाउँमा भयो। अनि दुवैतिर चाहिँ पार्कको लागि यस्तो सेडहरू बनाएर राखेको छ र अनि खाने बस्ने ठाउँहरू दुवै साइडतिर दिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ युएस र क्यानाडाको मान्छेहरूको लागि चाहिँ अफिसियल्ली नै यो एउटा मिटिङ पोइन्ट हो। भिजा नभएको मान्छेहरू भनौँ न, अब त्यो भिजाको प्रोसेसिङ पनि लामो लङ नै हुन्छ। हाम्रै भिजा प्रोसेसिङ गरेको
चिसो भयो क्या भएन।
भइसक्यो, 6 महिनाभन्दा बढी भइसक्यो। अझै रिसेड्युल गर्नको लागि हेर्दाखेरि केही पाएको छैन। टाइम अहिलेको हिसाबले त 2025 नोभेम्बरमा छ। Let's see. यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ टक्कै यस्तो मिटिङ पोइन्टमा आउने, भेट्ने, बस्ने, खाने, दिनभरि रमाइलो गर्ने, गफ गर्ने, अनि क्यानाडाको मान्छे क्यानाडातिर, युएसको मान्छे युएसतिर लाग्ने। हामी सबैजनालाई भेट्नेछौँ अब जस्ट टर्न।
फेरि भेट्नेछौँ।
अनि त्यसपछि
यो चाहिँ इन्ट्रेस्टिङ है, interesting चिज हो
I think यो टर्न पछि चाहिँ सायद हामीले
फेस देखिसक्यो।
दिदीहरूलाई, बाबाहरूलाई, मैले भनेको थिएँ ऊ त्यहाँ हुनुहुन्छ।
देखिसकेँ। अस्ट्रेलिया कि
ल यस्तो इजी छ, एकदमै इजी छ यी। ल भेट्न।
लियो।
Thank you.
ल भेटियो।
आमा छोरीको भेट। हेलो सबैजनालाई नमस्कार।
ट्विनिङ हुन्छ है सुबिरा मेरो आज ट्विनिङ हुन्छ आज।
मेरो यस्तो छ यहाँ सामान राखेको भएर। हेलो दिदी,
हाई आदर्श, के छ खबर?
ठिकै छ।
आदर्श Hello hello.
Hello mummy.
जाडो भएर पनि बासु पोल्न थाले।
ओहो यहाँ त यो खतरा भइसकेको रहेछ अलरेडी स्टार्ट। हेलो दाइ, ठिक छ।
ठिक छ तिमीलाई?
हाई।
Wow, looks yummy. ये ल्याम्ब।
आदर्शको लागि स्पेसल हो।
ल बाबा,
स्पेसल।
हाम्रो Rio, over Rio, hi, say hi please, please say hi, please please say hi please साबुलाई।
How are you? How are you? Over you say hi.
उसी टाइममा सक्यो भन्नु।
ओके।
ए हो नि।
अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ आउँदाखेरि पासपोर्ट, आफ्नो लिगल डकुमेन्टहरू लिएर आउनु होला जो कोही पनि यहाँ आउनुहुन्छ, किनभने अहिले हामी चाहिँ युएस र क्यानाडाको नो मेन्स ल्यान्ड जस्तो ठाउँ, तर मलाई लाग्छ यो हामी युएसमै छौँ अहिले। न हामी अहिले युएसमै छौँ होइन, US side of Peace Arch Park होइन त।
US हो।
अब त्यसले गर्दाखेरि यहाँको इमिग्रेसन अफिसरहरू, बोर्डर सेक्युरिटी अफिसरहरूले चाहिँ डकुमेन्ट, लिगल डकुमेन्टहरू खोज्न सक्छ। त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट कुरा आफ्नो पासपोर्ट र लिगल डकुमेन्ट्सहरू लिएर आउनु होला।
हुनै भएन पासपोर्ट, आइडी होइन, सिटिजन के के छ पाउने डकुमेन्टहरू सबै बोकेर आउनु पर्यो।
हजुर हजुर हजुर। मेक्सिको पछिको आज हाम्रो भेट है,
तेस्रो भेट, थर्ड टाइम।
थर्ड टाइम हामीले नेपाल छोडेपछि भएको भेट। So lamb looks yummy, smoky. ल अब भेट भयो आएर। अब हामी सबैजना एकछिन हाम्रो फ्यामिली टाइम स्पेन्ड गर्छौँ,
त्यो दिन त म त यस्तो हतार हतारमा भेट्दाखेरि
अनि त्यसपछि अरू कुराहरू पनि अझै कभर गर्नेवाला छौँ। सो खानेकुराहरू पाक्दैछ, खान्छौँ, बस्छौँ, गफ गर्छौँ, इन्जोय गर्छौँ। यसै गरी नै हो from Canada to Peace Arch Park, US border साइडमा आउने, बस्ने, रमाइलो गर्ने।
पानी परेको थियो।
आज यहाँ हाम्रो साथी तुषार पनि आउनेवाला थियो, अब तुषारको असाइनमेन्टले गर्दाखेरि मिलेन, अब नेक्स्ट टाइम।
बिहानै कसो गरेर ल्याउनु भएको?
ए दाइले बनाएको यो ल्याम्ब चप एकदमै मिठो छ, चप भन्छ होइन र?
अति दामी, अति दामी।
बाजेको सेकुवा पनि फ्लप, कस्तो मिठो छ,
आजकै म्यारिनेसन म त मैले म्यारिनेसन पनि गर्न जान्दिनँ। चिकन विङ्स
एकदमै मिठो छ है खानेकुराहरू। यो पोर्क चप, विङ्स।
पनि दामी छ।
बाबाले के गर्नु भएको छ र यो विङ्स बनाउँदाखेरि? बाबाको के पनि दिन्छ।
मेरो हात छैन, म सिकाएको पनि छैन,
बाबाको शुभकामना छ।
शुभकामना चाहिँ छ।
टेस्टिङ बाले यो सबै टेस्ट गरेर यो खाने
एप्रुभ गरे अनि क्वालिटी इन्सपेक्सन।
त्यो हिजो खाएँ, हिजो टेस्ट राम्रो थियो।
मम्मी के छ
ठिक छ।
अनि कस्तो लागिरहेछ?
रमाइलो लागेको छ।
कहाँ गयो?
कान्छा र कान्छी गर्दाखेरि आनन्द लागेको छ।
हँ? एकचोटि बन्द गरेर फेरि बन्द गरेर।
आयो आयो।
मिठो बार्बिक्यू ल्याम्ब चप, चिकन विङ्सहरू पछि अब हामी नेपालीहरूको स्पेसल चिया खानै पर्यो है।
टी चिया लगाउने चिया चाहिँ छोड्दैन।
मम्मीले र दाइले बनाएको चिया। अब वेदरले पनि चियाको डिमान्ड गरेको छ है, चिसो चिसो वेदर छ।
बाबा दिनु मेरो छोरा।
ल
ये बन्धन प्यार का बन्धन है, ये संगम है, ये बन्धन।
ल हेर्नु।
Tea time.
ल अब हाम्रो चिया पाकेर
चिया सेलाउला है, म एउटा लिइहाल्नुपर्छ क्या।
खानाको लागि रेडी भइसकेको छ। नेपाली स्टाइल चिया, चियापत्ती पनि नेपालबाटै आएको होला।
ल मैले चाहिँ लिएँ है।
के भयो अरे? कान्छी साह्रै सही हुन्छ।
के अरे
सुदीको दिदीको ये बन्धन तो डान्स पछि अब चिया ब्रेक।
खाँदैन, कम भयो एउटा ग्लासमा चाहिँ। यो आधा सेरी खान्छ, आधा सेरी चाहिँ खाँदैन।
अब म धेरै चिया खाँदिनँ, ठिक छ ल।
यो धेरै रहेछ भित्र चाहिँ कपी खानु।
गरम गरम चाय बस्दा बस्दा यस्तो जाडो भइसकेको छ यहाँ। अब फेरि सेकेन्ड राउन्ड चिया खाँदैछौँ, बनाउँदैछौँ हामी। एकदमै जाडो भएछ, चिसो भएको छ। समर भनेर सबैले अन्डर एस्टिमेट गरियो यहाँको समर भनेर, कपडा कम कम लगाएर
समरमा जाडो, विन्टर एक्सपिरियन्स।
समरमा विन्टर भइरहेछ। एकदमै चिसो
हामी चाहिँ यहाँ समरमा विन्टरको एक्सपिरियन्स गरिरहेछौँ।
भइरहेको।
खतरा चिसो भइरहेछ, तर मलाई चाहिँ छैन, म लुगा लगाएर आएको छु।
सबैजनाहरू यहाँ यो पार्कमा आएको मान्छेहरू चाहिँ सबैजना अब घर जाने तयारीमा छ।
मम्मी यता आउँदैछ, कस्तो लाग्यो?
हामी मात्रै छौँ यहाँ अहिले। मम्मी कस्तो लागिरहेछ ल भन्नु त?
एकदम रमाइलो लागेको छ अहिले त, असाध्यै
अलि नजिक
चिसो भएको छैन?
असाध्यै चिसो भएको
चिसो भयो नि, it's fun है, रमाइलो लागिरहेछ मलाई त।
रमाइलो छ चिसो भएर। त्यो चिसोको आनन्द धेरै अर्कै छ फेरि।
हो।
हाम्रो युवा चाहिँ त्यहाँ आइप्याड खेल्नु भएको छ। ल गर्दा के अरे कस्तो रे सुबी? चस्मा लगाएरै हो त। सुबी त्यो मेरी माँ के बराबर कोही नै गर्दा। मा चाहिँ यता हुनुहुन्छ है मा। कोही आदर्श हाँस्दै त तिम्रो हाँस्दै। ल फेरि गर्दा, अनि ये बन्धन त पनि गर्दा अघि जस्तै।
होइन, यो चिया पसलको जस्तो
त्यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ, एकदम रमाइलो भइरहेछ है, एकदमै रमाइलो, बेस्ट। त्यो किचन एरिया, यो लिभिङ रुम होइन मम्मी? अनि यो चाहिँ रियु, यो चाहिँ हाम्रो रियु बाजे चाहिँ यहाँ हाम्रो आइप्याडमै व्यस्त हुन्छ है, यस्तै छ। अब मम्मी पनि फोनमै व्यस्त। मम्मी के छ, कस्तो लागिरहेछ? हो पानी?
कसरी मान्छे कान्छी त्यो भाँडो,
ओ नो, चिया आयो, चिया गरम, चाय गरम, चाय
चिया पसलमा चिया खाए जस्तै स्वाद आएको
कान्छी त्यो भाँडो कसरी मान्छे जान म
गरम। Cheers.
छ।
Tea time, tea time, tea time, चिया बिस्किट।
चिया time second lot.
भिनाजु खै, भिनाजुलाई पनि
ल अब आइयो, बसियो, खाइयो, दिनभरि गफ गरियो, रमाइलो गरियो।
रमाइलो भयो है।
अब छुटिने बेला भयो फेरि है।
भयो,
पानी पनि पर्दैछ, साँझको 8 बज्न थाल्यो।
राम्रो छ, रमाइलो भयो। यसरी भेटघाट गरिरहनुपर्छ, महिना महिना दिना भेट्नुपर्छ। हामी घर नजान्जेल, नेपाल नजान्जेल महिनामा आएर भेटघाट गर्नुपर्छ।
ओके ल बाबा।
ल है, ल thank you so much होइन।
हजुर
त्यसै गरी पटक पटक भेट्दै रहनुपर्छ है, यहाँ बसन्जेल
हजुर हजुर
बाई,
रमाइलो गर्नुपर्छ है त।
फेरि बस्नुपर्छ है त।
ल आउँदै गर्नु है, चाँडै
ल
ओके बाबा, ओके।
भिसा चाँडै लिनु, अनि त्यसपछि त आउचाउ गर्नु पनि पाइयो।
तपाईँको अमेरिकाले हामीलाई डेटै दिँदैन।
अब हामी
ल बाई दिदी।
के भयो,
बाई बाई भनेर।
लडायो होला?
Don't be sad, we'll meet again.
You always cries when we say bye.
यो अलिकति
It's a goodbye time, Ryu.
ल ल सबैजनाले बाई।
Bye.
ल बाई। खै त यता Bye, see you again.
Bye-bye. Bye. Bye-bye.
ल take care, take care,
Next time.
Okay
stay in touch.
Okay. जाऊ, जाऊ, अमेरिका जाऊ।
ल बाई दाई दिदी bye,
Bye. Bye, Ryu. Bye. You be Ryu.
you bye, kiss it. ल अब त्यहाँबाट बाबा मम्मीहरू गाडी त्यता पार्किङ छ त्यहाँ जानुहुन्छ र हामी यता जान्छौँ। अब सनसेट पनि हुँदैछ।
इन्ट्रेस्टिङ है, एकदम रमाइलो, एकदम।
रमाइलो भयो सुदी? ल आजको दिनको चाहिँ के के भयो त ल तिमीलाई कस?
ओहो, एकदम रमाइलो। घरमा गएको जस्तो होइन, पक्का आनन्दले बसियो।
नेपाली स्टाइलको चिया।
नेपाली स्टाइल त अभियसली हामी नेपाली भएपछि अब चिया खाइयो।
मम्मीले बनाएको, दाइले बनाएको।
मम्मी।
ल, यहाँ मैले अघि भनेको थिएँ, युएस र क्यानाडाको चाहिँ हिस्ट्री बोकेको ठाउँ छ यो भनेर।
May these gates never be closed.
यही नै हो।
यसले गर्दाखेरि
युएस र क्यानाडाको फ्रेन्डसिप।
यो क्लोज भयो भने त हामीलाई नै घाटा लाग्छ होइन? त्यसरी हामी भेट्न पाइरहेछौँ।
हो।
May this gate never keep be closed.
Okay, so त्यो ठाउँमा हाम्रो गाडी पार्किङ छ भने त्यस पार्किङको साइडमा यसरी हाम्रो क्यानाडा साइडमा चाहिँ पार्क छ र यो बस्ने सेटअपहरू भयो। एकदमै राम्रो ठाउँ छ। ल, अघि मैले सुरुमै भनिसकेँ, आफ्नो स्पेसल मान्छेहरूसित युएस टु क्यानाडा भिजा नभएको केसमा कुनै अरू थर्ड कन्ट्रीमा गएर भेट्ने गरिन्छ। जस्तो हामी पनि बाबा मम्मीहरूसित टाइम स्पेन्ड गर्नको लागि भ्याकेसनको लागि मेक्सिको गएको थियौँ, त्यस्तै गरी। तर अब त्यो बाहिर नगएर युएसको मान्छे पनि यो पार्कसम्म आइपुग्ने, हामी क्यानाडाको मान्छे पनि यो पार्कमा जाने हो भने चाहिँ दिनभरिको लागि मजाले टाइम स्पेन्ड गर्नलाई एकदमै राम्रो ठाउँ छ यो।
एरिया पनि रहेछ। बरु युएस भन्दा त क्यानाडापट्टि राम्रो रहेछ नि त।
So It's good.
Seriously.
जो कोही पनि हुनुहुन्छ, हामीले खासमा सुरुमा हामी क्यानाडा आइसकेपछि यति सर्च गऱ्यौँ, कहाँ भेट्न मिल्छ होला, कसरी भेट्ने होला भनेर। अनि यही हो, कसरी पनि यसरी भ्लग बनाएको देखिएन, यहाँ आएर भेट्न बस्न मिल्छ भनेर। अनि एक दुई ठाउँमा टिकटकमा देखिएको थियो, त्यसले गर्दा हामी आफू एकचोटि डेमोको भिजिटको लागि आएर अनि आज चाहिँ हामी मजाले आयौँ, बस्यौँ। ठिक छ, रमाइलो छ। सेक्युरिटी चाहिँ क्यानाडा साइडतिर त्यति देखिएन, बोर्डर सेक्युरिटी अफिसरहरू, तर युएस साइडतिर चाहिँ एकदमै धेरै थियो। एउटा ठाउँसम्म हामी पुगेर अगाडि बढ्नु खोज्दाखेरि चाहिँ हाम्रो डकुमेन्टेसनहरू माग्ने गरिरहेको थियो। त्यसैले आफूसँग डकुमेन्टेसन चाहिँ फुल लिगेर मात्रै यसरी पार्कहरू भिजिट गर्न आउनु होला। अरू त सबै ठिक छ, टाइम मजाले स्पेन्ड गर्न पाइन्छ, घुम्न पाइन्छ, यो पार्कमा बस्न पाइन्छ, बार्बिक्यू गर्न पाउँछ, खाना बनाउन सबै गर्न खान पाउँछ।
Children of a common mother रे। ओके, सो आजलाई यति नै। Keep on watching Canady Vlogs. Like, share, subscribe, comment. के के भन्छन्? Okay,